भयो त?
ठिकै छ।
हँ?
एकदम ठिकै छ।
एकदम करेक्ट हो?
एकदम करेक्ट।
कहिलेदेखि यस्तो? कहिलेदेखि यस्तो?
हाल फिलहाल।
हँ?
फिलहाल अहिले 2-4 दिन भयो।
नेपाली चाहिँ भनेको नि?
त्यही त, हाल 2-3 दिन भयो मैले यस्तो गर्न थालेको।
ए, अनि यो घर सबै तपाईँले बनाउनु भएको हो के हो?
हजुर, एकदम, त्यहाँभित्र। त्यो चाहिँ यहाँको
यो टोयलेट बनाउने ठेक्का तपाईँ हो?
हजुर।
ए।
त्यो घरै बनाउने म।
घरै हो?
घरै हो।
खाप्से बन्यो है, खाप्से बन्यो। बन्यो अनि? बन्यो?
खाप्से?
ए। ल, झेसुङ छोइखोर्लिङ आमाहरू सबै बनाउँदैछ यहाँ।
डल्लो गर्दैछ है, हामी डल्लो गर्दैछ है।
ल ए, ल, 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 ल। खाप्से। ए, खाप्से। ल।
तपाईँले
आजबाट चाहिँ ल्होसार लागिसक्यो है, ल।
लासो टासी देलेक फ्याफुल्ला सम्पूर्णलाई। हामी चाहिँ आज पल झ्याछुङ छोइखोर्लिङ सम्पूर्ण मणिपा आमाहरू लगायत अनि लामा गुरुहरू सबैले चाहिँ आज हाम्रो सम्पूर्ण सदस्यहरू मिलेर चाहिँ भोलि अर्थात् पर्सि 16 र 17 गतेको दिनको भोलि चाहिँ 400 महादान घ्यासी पूजा, सम्पूर्ण 12वटै ल्होको लागि चाहिँ दशाग्रह शान्ति गर्ने पूजा, त्यसै गरी पर्सिको दिनको लागि चाहिँ सोनाम ल्होछारको शुभकामना आदान प्रदान अर्थात् आयुको वाङ पनि हुँदैछ। हाम्रो यस पल झ्याछोन छोइखोरलिङ संस्थाको आदरणीय श्रद्धेय प्रमुख लामा श्रद्धेय धर्मगुरु टुल्कु सोनाम घरवाङ रिम्पोछेज्यूको उपस्थितिमा सम्पूर्ण पल झ्याछोन छोइखोरलिङ गुम्बाको लामा सदस्यहरू अर्थात् मणिपा आमाहरू सम्पूर्ण मिलेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको हो। यो कार्यक्रम आयोजना गरिसकेपछि हजुरहरू जति पनि हामीलाई माया गर्नुहुने अर्थात् बौद्ध धर्ममा आस्था राख्नुहुने सम्पूर्ण भक्तजन, श्रद्धालु भक्तजनहरूलाई चाहिँ म यसपालि अब ढुक ल्होलाई बिदाई अर्थात् धुन ल्हो, सालापोखरी ल्होलाई चाहिँ नयाँ वर्षको उपलक्ष्यमा जति पनि सालापोखरी ल्होको महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसपालि ल्होकाक लागेको छ। उहाँहरूको लागि विशेष गरेर दशाग्रह शान्ति गर्नुपर्ने हुँदा घरमा एक्लैले गर्नुपर्दाखेरि चाहिँ आर्थिक धेरै भार परेको हुनाले हामीले सम्पूर्णलाई चाहिँ 12वटै ल्होकोहरूलाई सिसे, ल्होकाक, धुन्सुर, थुन्सुम जस्ता दशाग्रहहरू चाहिँ सामूहिक रूपमा मन्साउने हुन गइरहेको छ यहाँनिर। त्यसैले हजुरहरूलाई सम्पूर्णलाई म दुई हात जोड्दै, हाम्रो ठेगाना चाहिँ जम्बु डाँडाको गेटको अपोजिटमा लुङधार धर्चु पनि राखेको छ, झिलिमिली बत्ती राखेको छ। सम्पूर्ण यहाँनिर उपस्थित हुनुहोला अनि आफ्नो दशाग्रह शान्ति गर्दै फेरि आयुको अभिषेक लिँदै 17 गतेको दिन चाहिँ सम्पूर्ण तामाङ अर्थात् बुद्धिस्ट जति पनि महानुभावहरूलाई चाहिँ हामी सोनाम ल्होसारको दिन फेरि बेलुका आयुको अभिषेक सकिने बित्तिकै सांस्कृतिक कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छु।
लासो।